गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनकै कारण देशभरका कारागारबाट भागेकामध्ये 5547 कैदीबन्दी अझै फरार छन्। कारागार व्यवस्थापन विभागले फरार कैदीबन्दीलाई कारागार फिर्ता ल्याउन अझ प्रभावकारी बनाउने जनाएको छ। हिजोको गृहमन्त्री स्तरीय बैठकले कैदीबन्दीलाई कारागारमा फिर्ता ल्याउन केही महत्त्वपूर्ण निर्णय गरेको समेत विभागले स्पष्ट पारेको छ। हालसम्म 9008 जना कैदीबन्दी कारागार फिर्ता भएको विभागले जनाएको छ। फरार कैदीबन्दीको सम्बन्धमा सम्बन्धित कारागार कार्यालयबाट प्राप्त नामावली सहितको विवरण गृह मन्त्रालय मार्फत निर्वाचन आयोग, सुरक्षा निकायमा उपलब्ध गराइनेछ। अध्यागमन विभाग, भूमि व्यवस्था तथा अभिलेख विभाग, यातायात व्यवस्थापन विभाग, राहदानी विभाग, वैदेशिक रोजगार विभाग, श्रम विभाग, नापी विभाग लगायतका सेवाग्राहीको आवागमन धेरै हुने निकाय र 77वटै जिल्ला प्रशासन कार्यालयमा पठाउने जनाइएको छ। फरार कैदीबन्दीको विवरण विभागको वेबसाइटमा समेत प्रकाशित गरिएको छ। त्यसैगरी जिल्लास्थित सार्वजनिक निकायमा विवरण उपलब्ध गराउने र कुनै सार्वजनिक सेवा लिन आएको खण्डमा पक्राउ गरिने भएको छ।